जापानको चिबा सिटीको एउटा सडकमा लाइभ दुर्घटना हुँदाको आजको यो भिडियो, जसमा म प्रत्यक्ष दर्शक थिएँ। मैले लाइभ देखेको यो भिडियो तपाईहरुमा माझ यो भिडियो क्लिप्स खिचेर आज नेपाल र जापानको सडक दुर्घटनामा देखिएको अन्तरबारे तपाईहरुलाई यहाँ प्रस्तुत गर्दछु। यो दृश्यमा हेर्नुहोस् त, तपाई पछाडिको दृश्यमा एउटा कार दुर्घटना देखिन्छ र त्यो कार दुर्घटना भएपछि सडकमा ती साइडमा बालेका झिरझिर हुने लाइट जस्तो त्यो सुरक्षाको लागि अथवा त्यहाँ दुर्घटना भइरहेछ भन्ने जानकारीको लागि पहिला त्यो बालियो। त्यसपछि बिस्तारै सायद 5 मिनटको अन्तरालमा प्रहरीको भ्यान आयो। प्रहरीको भ्यान नागरिक एकजना ड्राइभर त्यहाँभित्र ड्राइभरको सिटमा चाहिँ काचाकुचुक भएको थियो अथवा ड्राइभरपट्टिको पार्ट सबै कुचिएको थियो। त्यहाँभित्र ती वृद्ध थिए, एकजना वृद्ध ड्राइभिङ गर्दै रहेछ, तिनले चाहिँ अचेत अवस्थामा थिए। अनि छोटो समयमा त्यहाँनिर कस्तो हुन्छ भने यहाँनिर दुर्घटना हुँदाखेरि चाहिँ नेपालमा दुर्घटना भयो भने चाहिँ नागरिकले आफैले प्रहरीलाई बोलाउनु पर्छ भने चाहिँ यहाँ IT र टेक्नोलोजीको उच्चतम प्रविधि भएको कारणले सडकमा क्यामेराहरू प्रशस्त फिटिङ भएका हुन्छन्। त्यही क्यामेराले गर्दाखेरि त्यहाँ दुर्घटना हुने बित्तिकै प्रहरीको भ्यान आयो, त्यसपछि एम्बुलेन्स आयो, त्यहाँबाट इन्सुरेन्सको अर्को गाडी आयो, त्यसपछि दमकल आयो। क्रमशः सुरक्षाका संयन्त्रहरू सबै वरिपरि घेरिए अथवा तैनात भए। अनि प्रहरीले केही अनुसन्धान गर्यो, त्यहाँ जसले गाडी दुर्घटना गरायो त्यसलाई पनि समातेर सोधियो। जस्तो नेपालमा दुर्घटना भयो भने गाडी हान्ने र भाग्ने र फरार हुने प्रविधि अत्यन्त बढेको छ हिजो आज। तर जापानमा सिस्टममा चलेको मुलुक, मैले गल्तीले अर्को गाडी हाने भने म भाग्ने स्थिति रहन्न, म त्यहीँ बस्ने, म आफैले जानकारी दिने। सडक दुर्घटना भनेको भइपरि आउने चिज हो, मैले जानेर अथवा अर्कोले जानेर कहिले पनि दुर्घटना हुँदैन। दुर्घटना कुनै रहरले गर्ने विषय होइन।